कि तपाईँले मागेर विदेशको ऋण तिरिसक्यो, अब नेपाल ऋणमा छैन, यही हो कुरा?
होइन होइन,
होइन भने किन छोड्या?
तपाईँ स्टन्ट गर्न आइरहने सधैँ के हो पारेर
हामी सबैले चाहिँ देशको ऋण बोक्नुपर्छ होइन। पहल गऱ्यो भने सकिन्छ। मदर टेरेसाले पनि सानोतिनो रकम मागेर नै समाजको सेवा गरे हो, हामीले देशको सेवा गर्नुपर्छ।
तपाईँले कन्टिन्युटी दिन सक्नु भएन?
मलाई चाहिँ नगर भन्नुभयो।
कसले भन्यो नगर भने?
अर्काले नगर भन्दा नमान्ने रहेछ, त्यसो भए त प्रधानमन्त्रीलाई फलानु गर भनेर कतिले अराउँछन्, जे जे अरायो त्यही त्यही गर्ने।
अब यहाँ सुन्नु,
तपाईँ त कस्तो मान्छे छ्या।
हाम्रो आबा सरकारले सुनेन, हाम्रो आबा सरकारले सुनेन भने हामी भन्छौँ। अब मैले समाजलाई टेर्ने कि नटेर्ने त भने समाजलाई टेर्नु पऱ्यो नि त समाजमा बसेपछि।
अनि समाजलाई चाहिँ यो ऋण चाहिँ कसरी तिर्ने त भनेर प्रश्न गर्न सक्नु भएन?
त्यो उपाय दिनु परेन?
अब मैले समाजलाई यो सन्देश दिएँ, हामी सबैजना मिलौँ होइन। एउटा सरकारलाई चाहिँ महिनाको 150 150 रुपियाँ मात्रै सबै परिवारले क्या, 3 करोड जनताको महिनाको 150 धेरै ठुलो राहत हुन्छ क्या, यो धेरै ठुलो राहत हुन्छ र 150 दिन सकिन्छ पनि क्या।
भिखारी पार्टी खोलेर अध्यक्ष भएर देशको प्रधानमन्त्री खाइहालौँला भन्ने थियो, जनताले पत्याएनन्,
भएन।
ए मलाई ओदा केही काम 6 कक्षा पढाए मान्छेलाई ओदा के गर्ने भने
आइहाल्नु भयो सडकमा, होइन? अनि अस्ति भिखारी पार्टीको अध्यक्ष बनेर देश चलाउँछु भने होइन?
अब भयो थियो, अब सुधार के अरे सहयोग भन्ने म ऊ थियो होइन, त्यसमा पनि आज बसाएर यो नगर भाइ, यो ठिक भएन।
ए भनेपछि भिखारी भन्नुभयो अनि सहयोगमा
तपाईँलाई कसले भन्यो त्यस्तो?
भिखारी पार्टीको अध्यक्षको नाम के हो?
झर्नुभयो। अहिले
रामप्रसाद घिमिरे
रामप्रसाद घिमिरे
सुरुमा भिखारी पार्टीको अध्यक्ष भन्नुभयो, सहयोग भन्नुभयो, अहिले छोड्नुभयो, अब माइतीघर कहिले छोड्नुहुन्छ?
माइती घर किन छोड्ने?
त्यही त, अब अस्ति एजेन्डा लिएर आउनुभयो,
मैले समाजलाई नटेर्या भए, मैले अराजकता गरे भए मैले छोड्ने हो होइन र?
होइन होइन, तपाईँ त एजेन्डाबाट हट्दै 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 जाँदा त अब माइतीघरमा समस्या थिएन भने हिँड्ने बेला होला नि त।
एजेन्डा त मेरो भन्यो भने सिधिसक्यो। मैले त म्यासेज दिनु खोजेँ, डेमो दिनु खोजेको थिएँ हो नि त, मैले त म्यासेज दिनु खोजेको बुझ्यो।
ए भनेपछि तपाईँ पनि पुरानो नेता जस्तो बोल्न चाहिँ बोलिदिने तर काम चाहिँ नगर्ने।
बोल्ने काम नगर्ने।
ए सबै मिलेर गरौँ न भन्दा तपाईँ नटेर्ने अनि मलाई मात्र घाल्नु आउने तपाईँ।
नेतृत्व राम्रो भएन भने के जनताले
अब सुन्नु, 150 रुपियाँ महिनामा तपाईँ सरकारलाई बुझाउने कि नबुझाउने? प्रश्न मेरो पनि छ तपाईँलाई।
के भनेर बुझाउनु पर्यो भन्नु न?
ल सरकार हाम्रो तर्फबाट सहयोग छ भनेर अनि यो सन्देश तपाईँ समाजमा फैलाउने कि नफैलाउने? यो त राम्रो कुरा हो।
अनि समाजमा त हरेक व्यक्तिले प्रत्येक काम गर्दा एउटा जन्मदर्ता नागरिकता बनाउँदाखेरि कर तिरेका तिरै छन् त, त्यो पनि त राज्यका लागि तिरेका होइनन्।
अब यो ड्राइभर चाहिँ नमरोस् होइन। अब यो ड्राइभर 5 लाख यत्रो कर तिर 5,000 फाइन तिरेर ड्राइभर मऱ्यो।
कुरा नमोड्नुहोस् न सर, कुरा नमोड्नुहोस्।
ए बाबा, अनि यो
तपाईँ मुद्दाबाट किन भागेको? तपाईँ भगौडा हो,
कहाँ भागेको छु म? तपाईँकै अगाडि छु भने 24 घन्टै राख्नु न मलाई, यहाँ बसिदिन्छु त हो त।
तपाईँ भगौडा हो कि होइन त भन्नुहोस्।
होइन, म भगौडा,
तपाईँ किन
तपाईँ भगौडा
मैले
भगौडा होइन?
भइसक्नुभयो,
समाजलाई सम्मान गर्नुपर्छ।
कहिले एउटा कुरा गर्ने, कहिले अर्को कुरा गर्ने। अस्ति तपाईँ सरकारको विरोध गर्नुहुन्थ्यो,
तपाईँ भाइरल हुन मात्र आउने,
ए दाइ,
त्यसपछि सरकारको आलोचना गर्न छोड्नुभयो।
भाइरल चाहिँ पहिला भइसकेको थियो। अब भाइरल भएपछि तपाईँ के गर्नुहुन्छ भने म भिखारी हुन्छु देशको लागि भन्ने हो क्या मैले। भाइरल चाहिँ
सुन्नुहोस् न, तपाईँ पहिला सरकारको विरोध गर्नुहुन्थ्यो, त्यसपछि सरकारको पक्षमा बोल्नुभयो, ऋण तिर्छु भन्नुभयो, आज चुपचाप लाग्नुभयो। तपाईँले कति रकम पाउनुभयो अरूले त्यही भनिरहेको छन्, भन्नुहोस्, त्यो कुरा क्लियर गर्नुहोस्।
मैले 315 रुपियाँ रकम उठाएको थिएँ।
उठाएको कुरा नगर्नुहोस् न, तपाईँलाई कसले यो चुप लागेर बस तँलाई चाहिँ भन्नु ल भन्नुहोस्।
छैन छैन, पैसा पाएन।
त्यही हो, पैसा पाउनु भयो अनि चुप्प लाउनु भयो।
पाइन्छ कि भनेर बसेको चाहिँ थियो, पाएको छैन, त्यही भएर उठेर हिँड्नुभयो।
होइन होइन, मैले पैसाको लागि गरेकै होइन त। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आजसम्म
त्यही देखियो है सर, तपाईँको यो भगौडा शैली देख्दा आफ्ना सिद्धान्त लिएर छोडेर हिँड्दा
ए
तपाईँ भिखारी पार्टीको भगौडा अध्यक्ष हो?
यही लाग्यो।
अब भगाइदियो समाजले, समाजले भगाइदियो त भाँडिदिने।
भगौडा अध्यक्ष हो, समाजले भगायो तपाईँलाई। कुन एजेन्डाबाट किन भाग्नुभयो?
ल भन्नुहोस् न त, देशको ऋण तिरी नसकी ऋण तिर्छु भनेर अभियान लिएर आएको एउटा अभियान त किन छोडेर गएको?
ऋण नतिर्दै हिँड्ने तपाईँ जिम्मेवार बनायो, खोइ जिम्मेवार बनायो।
सबैले मिलेर तिरौँ भने हो, जिम्मेवार सबैजना सचेतनाले त भयो नि त, एउटा सूचना त भएन।
भएन भएन। तपाईँले के भन्नुभएको थियो भने हामीलाई ऋण चाहिँ हामी उठाएर देशको ऋण स्वाहा पारेर बल्ल म आराम लिन्छु भन्नुभएको थियो। तर आज आएर तपाईँले आजबाट फेरि माग्न छोड्यो भन्नुहुन्छ, माग्नै पर्छ तपाईँले।
यस्तो नि त, अब बेइज्जत भयो अरे होइन, यो राम्रो भएन, यो नगर भनेपछि मैले छोडिदिएँ।
कसले भन्यो तपाईँलाई यो? को समाज
समाजले यसले उसले भन्नु भन्दा मान्छेहरू यो न
भनेर तपाईँलाई अरूबाट चाहिँ दबाब आयो, डराउनु भयो।
हजुर डराउँदैन त यार।
देश बदल्न हिँडेको मान्छे डराएर हुन्छ?
म देश किन देश नबदलिने, समाजमा चाहिँ एउटा सन्देश मात्र दिन खोजेको थिएँ।
भिखारी सङ्घको अध्यक्ष भएर
मेरो लागि त मेरो
तपाईँले त एक दिनमै काम छोड्नु भएको छ त, एक दिन सुरु गरेको कति उठाउनु भयो पैसा?
4 दिन गऱ्यो, 4 दिन 315 रुपियाँ
315 जो जोबाट उठाउनु भयो सबैलाई फिर्ता दिनुहोस्,
होइन। अब सबैलाई त कहाँ फिर्ता दिनु त?
सबैलाई फिर्ता दिनुहोस्, नत्र भने तपाईँको काम भनेको पैसा उठाउने खाने मात्र रहेछ।
मैले एउटा पीडितलाई सुन्नु होइन, मैले खाएको छैन सरी ल।
थाहा भयो, जो जोबाट उठाउनु भएको थियो पैसा फिर्ता दिनु खुर्क छिटो।
मैले एउटा पीडितलाई चाहिँ मैले बुझाइदिएँ है, यहीँ बसेको एउटा
को पीडितलाई दिनुभयो तपाईँले? भिखारी सङ्घको अध्यक्ष भएर आज आएर भिखारी दल खोल्दैछु भनेर हामीलाई अस्ति भर्खर भन्ने, आज आएर मैले छोडिदिइसकेको काम भन्न मिल्छ?
छोडिदिइसकेँ भने होइन क्या फेरि तपाईँ, ओ महोदय, छोडिसकेँ भने होइन, मैले तपाईँलाई भने समाजले यो काम नगर भन्यो, समाजलाई सुनि कि नसुनी?
के हो त? के हो त कुरो? अनि समाजलाई पहिला देश समृद्धि बनाउने कि नबनाउने?
देश त समृद्धि बनाउने होला नि त।
देश समृद्धि गराउने उद्देश्य लिएर हिँडेको मान्छे भएर बिचमा गएर छोड्ने, बिचमा गएर छोड्ने मिल्छ?
हो, सरकारलाई एउटा सन्देश दिए हो मैले, समाजलाई एउटा सन्देश दिए हो होइन। अनि समय राख्ने त समाजले नगर भनेपछि।
एउटाले आएर भ्याट हाने हातखुट्टा भाँच्यो भने तपाईँ उपचार गर्छ मलाई?
भने डर पो गर्नु रहेछ तपाईँ।
डर,
के को लागि त तपाईँ माग्न हिँड्नुभयो?
समाजसँग डराउनुपर्छ, समाजसँग डराउनुपर्छ।
के को लागि? त्यही 350 उठाएर खाउँला भनेर मात्रै हो।
अब फेरि मलाई यस्तो ए दाइ मैले बुझाइदिएँ एउटा पीडितलाई, सुन्नु न यार, तपाईँ त अलिकति सुन्नु, म त्यो मलाई लाज हुँदैन।
तपाईँ भइसकेपछि के गर्नुहोस् भने तपाईँ भिखारी सङ्घको अध्यक्ष, म भिखारी दल खोल्छु भनेर आइसकेपछि त तपाईँले जबसम्म राष्ट्रको ऋण सकिन्न तबसम्म मागेको मागेको गर्नुपर्छ क्या।
ल ठिक छ, तपाईँलाई त्यो विषय चर्चा अनलाइन टिभीमा चेक गर्नुहोस्, त्यहाँ मैले बुझाएको भेट्नुहुन्छ।
त्यो भेट्नु भएको कुनमा
चर्चा अनलाइन टिभी 315।
कति बुझाउनु भएको छ? 315 होइन? ल हेर्छु, त्यहाँ भएन भने फेरि अर्को टाइममा आएर फेरि सोध्छु तपाईँलाई।
पीडित। ल, हस्।
ल हस्, धन्यवाद।